सोभन्दा पहिला हाम्रो गाउँको रित यसरी उकाउनुपर्छ है, पहिला चढाउनुपर्छ। देवताले कान काट्छन् अरे क्या। नागको थानमा आइपुग्यो। यो एकदम यो डायनहरूले यो मकै रुचाउँदैन। नमस्कार सम्पूर्ण दर्शक महानुभावहरू, हजुरहरूलाई स्वागत गर्न चाहन्छु गाउँले जीवनमा आधारित अर्को नयाँ भिडियोमा। आज के हो भन्नुहुन्छ भने म यहाँ हेरिहाल्नुभयो, देखिहाल्नुभयो, यहाँ मकैहरू अब खाने बेला भइसक्यो। सोभन्दा पहिला हाम्रो गाउँको रितमा नाग देवताहरूलाई र विभिन्न यहाँ अवस्थित देवताहरूलाई पहिला चढाउने, रुख नै चढाउने प्रचलन छ। त्यस कारणले पहिला चढाएपछि अनि बल्ल चाहिँ मुखमा हाल्नुपर्छ भन्ने हाम्रो पुर्ख्यौँदेखिको चलन, सोही फलो गर्दै म पनि आज मकै चढाउने हो भनेर यो मकैहरू चाहिँ लिन आइरहेको छु। अब यो साट्टै यसरी उकाउनुपर्छ है, यसरी उकाएर लानुपर्छ। ल यहाँ 1 2 3 4 5 छवटा उखालियो। अब यो चाहिँ लिएर अब जानु पर्यो चढाउनलाई। पहिला चढाउनुपर्छ, देवताले कान काट्छन् अरे क्या। बोक्नै सकिन्न कि हो। ल नागको थानमा आइपुग्यो। यो अब यसरी खुट्टा सुट्टा सट्ट जुत्ता खोलेर चढाउनुपर्छ। हेर्नुहोस्, हाम्रो काली नागलाई डबल यहाँ यसरी चढाउनुपर्छ। यहाँ यो ढुङ्गा मुनि चाहिँ हाम्रो काली नाग हुनुहुन्छ। ल रक्षा गर्नुहोस् है, हजुरलाई चढाइदिएको छु। ल अब अर्को ठाउँमा अब सेती नागतिर जानु पर्यो है त, सेती नागतिर। ल अब यहाँ हाम्रो सेती नागलाई चढाउन आउँदैछौँ। ल यो सेती नाग, ल यो भित्र हुनुहुन्छ सेती नाग। सेती नाग यस्तो ओडारमा बस्नुहुन्छ। ल सेती नाग। ल यो अरू चाहिँ फेरि अर्को देवता थिम लिएर जाँदैछु। अब चाहिँ हाम्रो सिद्ध बाबा झाँक्री र लटे झाँक्री बाबा हुँदै बक्सी थानतिर। ल अब सिद्ध बाबा झाँक्री थिम आइसकेको छु। अघि नै को कोले चढाइसक्नु भएको छ हाम्रो शक्तिशाली सिद्ध बाबा झाँक्री। हेर्नुहोस्, अब घुम्ती घुम्ती छ। यो रुखमा सिद्ध बाबा झाँक्री अवस्थित हुनुहुन्छ। अब यहीँ उतापट्टि हाम्रो फेरि यो हाम्रो सुना झाँक्री बाबालाई यसैको छेउमा सुना झाँक्री बाबा हुनुहुन्छ। ल यहाँहरू सम्पूर्णलाई रक्षा गर्नुहोस् है सुना झाँक्री बाबा, रक्षा गर्नु, रक्षा गर्नु है, रक्षा गर्नु। यस्तो सुना झाँक्री बाबाको यस्तो शक्ति, यति ठुलो यस्तो ढुङ्गा छ हेर्नुहोस्। यस्तो भित्र हाम्रो सुना झाँक्री र सिद्ध बाबा झाँक्रीको अवस्थित छ। हामीलाई रक्षा गरिरहनुहुन्छ यहाँहरूले है। ल अब फेरि यो अब अन्तिम माथि माथि लेखमै पुग्नुपर्छ। हाम्रो फेरि बक्सी थानलाई चलाउन हिँड्दैछु। ए खोला पनि यहाँ यस्तो अप्ठ्यारो छ, लर्कने खेल्ने हो भन्नुपर्ने। तेरिका खोला तरेर जानुपर्छ। अब यो मकै लगाएर अब अन्तिम बक्सी थानलाई चराएपछि बल्ल खाने योजना हुन्छ, नत्र सोभन्दा पहिला पानी परेर यहाँ माथि जाने अब। ल हाम्रो बक्सी थानमा पनि आइपुग्यो।
बाटो पनि अप्ठ्यारो छ। ल अब यही अन्तिम देवताको चढाइसकेपछि अनि बल्ल ल ल बक्सीधन बाबा, तिमीलाई पनि चढाइदिएको छु, रक्षा गर्नुहोस् है, रक्षा गर्नुहोस्, ल रक्षा गर्नुहोस्, रक्षा गर्नुहोस्, सदैव रक्षा गर्नुहोस् है। ल ल साथी बाबा चढाइसकियो। अब फेरि मकै काट्न जानु पऱ्यो, घर त लगेर खानु पऱ्यो नि, चढाएर मात्रै भएन। अब देवताहरूलाई चढाइसकेपछि अब बल्ल मानिसले खानुपर्छ भन्ने हाम्रो जुजुबाजेको प्रचलन अनुसार फलो गर्दै आइरहेका छौँ। अब चाहिँ बारीमा गएर झ्याम्म काटेर लगेर खानेकुरा हुन्छ। अझै सोभन्दा पहिला अझै त्यहाँ फेरि घरमा लगेर पनि चढाउनु पऱ्यो नि, हाम्रो पितृ देवताहरूलाई पनि चढाउनु पऱ्यो। घरमा पनि छ अझै अलिकति चढाउनु पर्ने। अन्तिमसँग हामीसँगै रहनु होला है त। ल मकै बारीमा पनि आइपुग्यो। अब यो मकैलाई अब के भन्नु त, अब घर लगेर खान पऱ्यो होइन। अब यसरी काट्न पऱ्यो, यसरी चाहिँ छिप्पिएको छिप्पिएको खानु पऱ्यो नि। ल अब यति बनाएँ। अब यसलाई जुरुक्क उठाउन सकिँदै सकिन्न। ल ल अब यसलाई यता घर गएर खोल्साउन पर्छ। ल आइपुग्यो। अब घरको मान्छेले चिन्दैनस् हे, सुन भ्याले भयो किन है हो। काट्न चाहिँ ल अब यसलाई चढाउने कुरो हुन्छ। अब यसरी खोल्साइसक्यो। अब यो डालोमा अब यसलाई लिएर जानु पऱ्यो होइन। पसिनै पसिना भयो खोल्साउँ त यो भित्र गरेको। ए ल जा त्यो निभाइदियो भाउ। ल ल जाऊँ। खोइ बाबाले झुतो बनाउनु भयो? ल जाऊँ त अब घरतिर लिएर जाने, च्याम्मा खानुपर्छ है। ल अब यसो जुत्तो बनाउनु पऱ्यो। मकै खाने हो कि होइन?
म त रुचाउन।
ए यसले त रुचाउनु, यसले त उस त्यस्तो भात मात्रै खान्छ यसले। यो एकदम यो डाइनहरूले यो मकै रुचाउँदैन है। ल अब पहिला चढाएर झ्याम्मा लाएर यसलाई पहिला झुतो बनाउनु पर्ने होला नि। झुतो बनाउनु पर्यो होइन। खानु तैँले? ल अब यस्तो जुत्तो बनाएर झ्याप्प यहाँ हाम्रो कुलदेवताको यहाँ हो। ल एरिया यसरी चाहिँ यसरी झुन्डाइन्छ। ल पितृदेवतालाई यसरी चढाउँछौँ।
म फर्केर
अब यो काँचो चाहिँ च्याप्प माथि उतातिर फर्केर उत्तरतिर फर्केर काँचो खानुपर्छ अरे क्या, बल्ल
ऊ उता खाना।
मलाई एउटा मात्र दिनु।
अनि पोलेर खाने, पहिला काँचो खानुपर्छ उत्तरतिर फर्केर परम्परा।
यसरी।
अब हामीले खाइसकेपछि यहाँ यो गोठमा गाई र गोरुलाई पनि खुवाउनुपर्छ अरे पहिला, परम्परा यस्तो छ। ल ल ल अब गाईले खाऊ त। ल यसरी खाएर यहाँ अब बल्ल पोली खानुपर्छ अरे भनेर हाम्रो जुजुबाजेहरूले गर्नुहुन्थ्यो, त्यही गर्दै हामी फलो गर्दै आइरहेका छौँ। अहिलेसम्म हेर्नुभएको भिडियो पक्कै पनि मन पराउनु भयो भने लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला र सब्सक्राइब गर्न नभुल्नु होला भन्दै फेरि अर्को नयाँ यस्तै यस्तै भिडियोहरू ल्याउँदै गर्नेछु। तबसम्मका लागि यो भिडियोबाट ओझेल हुन चाहन्छु। यहाँहरूको समय सदैव समृद्ध रहोस्, सुखमय रहोस् भन्दै बिदा हुन चाहन्छु।
नमस्कार।